भोलि होइन कोरोना सबैलाई लाग्न सक्छ। यो कोरोना विषय
लाग्न सक्छ।
हेर्नु चाहिँ कस्तो यो लकडाउन गर्दा तपाईँले फाइदा, तपाईँ हामीले फाइदा छ जस्तो लाग्छ तपाईँको अनुसारमा?
वस्तुमा नजाऊ।
अब फाइदा भन्दा नि अब सरकारले अब चाहिँ उ गरिसकेपछि त मान्नै पर्यो नि।
मान्न त पर्यो।
अब सर, अब त्यसमा हामीले फाइदा र बेफाइदा हेर्ने कुरो हुँदैन होइन।
हजुर हजुर, एकदम एकदम राइट छ।
त्यो भनेको हामीले आफ्नो ज्यानको सुरक्षा हो होइन।
हजुर हजुर
अब भोलि होइन, हुन त समात्नेले त रुममै पनि समात्न सक्छ, कुनै भर हुँदैन।
हजुर हजुर हजुर
त्यही पनि लकडाउन गऱ्यो भने धेरै सुरक्षित हुन्छ भनेर कतार गभर्मेन्टले यस्तो सुरक्षा राख्न खोजेको।
हजुर,
यसमा फाइदा भन्ने कुनै पक्ष नै छैन।
एकदम।
जनताले नै बुझ्ने कुरो हो।
हजुर
अब 1-2 महिना हामीलाई बाहिर ननिकाल्दा कुनै फरक पर्दैन होइन।
हजुर। नमस्ते अनि नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन नेपाल टिभी। पक्कै लाइक एन्ड सब्सक्राइब सेयर पनि गरेर साथ दिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचेर साथ दिनुहोला। नमस्ते अनि नमस्कार, न्यानो अभिवादन। अनलाइन नेपाल टिभीमा पक्कै पनि म फेरि तपाईँहरूको माझमा जोडेको छु। पक्कै पनि सन्चै हुनुहुन्छ होला। म सधैँ भिडियो बनाउने, म हुन्डाई कम्पनीमा कार्यरत हाल। म अहिले लकडाउनको अवस्थामा देशलाई महामारीमा लिएको यो कोरोना भाइरसको बारेमा चाहिँ यो दुईजना साथीहरूसँग अलिक गुनासो गर्न चाहिरहेको छु। उहाँहरूले गुनासो पोखाउन चाहिराख्नु भएको छ। सो सुख दुःख यस्तै हो। कतारमा छौँ अहिले। लकडाउनको बारेमा पनि म सोध्दै गइरहेको छु। सर नमस्ते, दुवैजनालाई नमस्ते है।
हजुर नमस्ते।
हाम्रो नमस्ते नेपाललाई, सरी अनलाइन नेपाललाई चाहिँ welcome गर्न चाहन्छु तपाईँलाई।
हजुर, अनि हजुर के छ सर?
हजुर म ठिकठाक छु। अनि हाम्रो यता सरको चाहिँ के छ हालचाल?
हजुर ठिकै छ।
तपाईँको शुभ नाम
मेरो चाहिँ रोमलाल गिरी।
अनि तपाईँको चाहिँ?
हजुर, मेरो नाम चाहिँ शङ्कर सुनार हो।
हजुर, घर कुन ठाउँ भन्नुभएको थियो नेपाल?
मेरो घर प्युठान हो।
अनि तपाईँको सर रोमलालजी?
हजुर मेरो गुल्मी।
म तपाईँहरूप्रति चाहिँ केही शब्दहरू सोध्न गएँ है।
हजुर हजुर।
अलिकति साउन्ड टाठोमा बोलिदिनु होला, किन भन्दा अहिले मैले माइक युज गर्न पाइरहेको छैन होइन। फेरि ड्युटीको क्रममा पनि हुनु छु। म यो भन्न चाहन्छु, अहिले चाहिँ कोरोनाको चाहिँ निकै चर्चा परिचर्चा आइरहेको छ होइन। अनि अहिले चाहिँ कतारमा कस्तो अवस्था छ?
अब सर यस्तो हो होइन, कतारमा चाहिँ धेरै सङ्क्रमण फैलिसकेको छ, देखिएको छ होइन।
हजुर हजुर हजुर
अब धेरै नै लकडाउन हुन्छ भन्ने धेरै नै सम्भावना छ।
हजुर
आज 1 तारिकको लकडाउन हुने कुरा हो, तर आज भइरहेको छैन, तर हुन्छ होला 1-2 दिनपछि लकडाउन
हजुर
सम्भावना।
धेरै धेरै सम्भावना छ। यो सरकारले, कतार गभर्मेन्टले चाहिँ लकडाउन गर्नै पर्छ भन्ने प्रक्रिया राखेको छ।
हजुर।
अब हेरौँ कस्तो हुन्छ।
अनि तपाईँ चाहिँ कतारमा आएको कति महिना भयो, कति वर्ष भयो?
धेरै। हजुर, मलाई अब 2 वर्ष होला होइन,
ए, अनि हाम्रो यता रोमलाल सरको
सँगसँगै आयो होला सायद होइन।
मेरो त अब भनौँ
त्यही 2 वर्ष आसपास हुन थाल्यो है। तपाईँहरूकोमा कस्तो लाग्छ भन्दा कि हाम्रो रोमलाल सरबाट नै सोध्न चाहे, कतारको माहौल नै अहिले हिजो आज धेरै छ भनौँ होइन त, ऊ के भन्छ अरे कोरोनाको चाहिँ?
हिजो आज चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ सुन्नमा आएको छ।
हजुर हजुर।
सुन्नमा आउँदाखेरि अलि चाहिँ धेरै नै भएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। तर चाहिँ अब हेरौँ, अब लकडाउन चाहिँ हाल्ला, केही दिनमै हाल्छ, बन्द हुने सम्भावना धेरै देखिएको छ।
ए, बन्द हुने सम्भावना धेरै देखेको छ। कस्तो यो कोरोना भाइरस चाहिँ कस्तो यो लकडाउन गर्दा तपाईँले फाइदा, तपाईँ हामीले फाइदा छ जस्तो लाग्छ तपाईँको अनुसारमा?
अब फाइदा भन्दा नि अब सरकारले अब चाहिँ उ गरिसकेपछि त मान्नै पर्यो नि।
मान्न त पर्यो।
अब सर, अब त्यसमा हामीले फाइदा र बेफाइदा हेर्ने कुरो हुँदैन होइन।
हजुर हजुर, एकदम एकदम राइट छ।
त्यो भनेको हामीले आफ्नो ज्यानको सुरक्षा हो होइन।
हजुर हजुर
अब भोलि होइन, हुन त समात्नेले त रुममै पनि समात्न सक्छ, कुनै भर हुँदैन।
हजुर हजुर हजुर
त्यही पनि लकडाउन गऱ्यो भने धेरै सुरक्षित हुन्छ भनेर कतार गभर्मेन्टले यस्तो सुरक्षा राख्न खोजेको।
हजुर,
यसमा फाइदा भन्ने कुनै पक्ष नै छैन।
फाइदा बेफाइदा भन्ने त आफ्नोलाई हो।
एकदम राम्रो। सुकर सफाइमा चाहिँ होन्डाई कम्पनीबाट कति टाइट छ तपाईँहरूको सुकर सफाइ, खानापिना, बस्न हिँड्न, मतलब साइडमा आउन साइडबाट जान कस्तो के के राखेको थियो?
ए, हाम्रो अब होन्डा कम्पनीमा के छ भनेपछि एकदमै टाइट छ है।
हजुर हजुर
हामीले एकदम सेफमा राखेको छ होन्डा कम्पनीले।
हजुर
एकदम सेफ भन्नाले पनि बिहान पनि चेक गरेको छ, बेलुका पनि चेक गरेको छ।
हजुर हजुर
अब खाना बस्न पनि ठिकै छ, राम्रै हो होइन।
हजुर हजुर,
अब बसमा पनि 3जना बस्ने सिटमा 1जना बसालेको छ।
एकदम।
पहिला 10वटा चल्ने बसमा अहिले 40-45वटा चलिरहेको छ।
हजुर हजुर।
त्यो कारणले नै हामी धेरै सेफ छौँ जस्तो लाग्छ होइन। अब चलिरहेको छ, भाइरस त चल्न त चलिरहेको छ, तर हामी सेफमा बसेकै छौँ अहिलेसम्म।
मतलब अब तपाईँहरूको उदाहरण चाहिँ राम्रै छ अहिले, राम्रै होस् भन्ने चाहिँ तपाईँहरूको उदाहरण होइन त? खास गरी तपाईँले के भन्न चाहनुहुन्छ, देशदेखि विदेशसम्म रहनुभएका बाँकी हामीभन्दा पनि लगायत अरू नेपाली दाजुभाइहरूले तपाईँहरूको मुखबाट के भन्न चाहन्छ? हाम्रो रोमलाल सर चाहिँ बोलिराख्नु भएको छैन, सायद चान्स नमिलेर।
नै सुनिरहेको छु, केही छैन, उही हो तर्कहरू।
हजुर हजुर, भन्नुहोस् है त। भन्नुहोस् न, भन्नुहोस्। शङ्करजीले भने पनि भयो र रोमलालजीले भने पनि दुवैजनाबाट म यो भन्न चाहन्छु, के भन्न चाहनुहुन्छ? आफ्नो आफ्नो धारणा हुन्छ नि त। हाम्रो शङ्करजीबाट सोध्न चाहे।
अब यस्तो हो नि त, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, आमा बुवाहरू जुनै ठाउँमा हरेक कन्ट्रीमा हुनुहुन्छ होइन, धेरै ठाउँमा पनि हुनुहुन्छ, सबैजना सेफमा बसिदिनु, सबैजना होइन यस्तो भिडभाडमा धेरै नजाने दिनु, धेरैजनाले आफ्नो मास्कहरूको युज गर्नुपर्छ होइन।
हजुर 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 हजुर, सदुपयोग गर्नु पऱ्यो, क्लियर प्रायः सफाइ हुनु पऱ्यो होइन।
प्रायः जस्तो अब साफसफाइमा रहने।
तपाईँले अरूले सफाइ रहनु होला भन्दा भन्दै अहिले तपाईँ कस्तो, तपाईँ आफूमा कति सफाइ हुनुहुन्छ?
अहिले आफूमा सफाइ छ होइन, सक्दो गर्दै आएको छ होइन,
अनि कम्पनीले कुनै चिजहरू युज गर्नलाई कुनै मेडिसिनहरू, डिटोल वगेरा अरू कुनै चिजहरू, अन्य कुनै चिज दबाईहरू तपाईँलाई हातमा अर्थात् मुख शरीरमा कुनै सदुपयोग गर्नलाई दिएको छ?
त्यो प्रयोग गर्नेवाला छ होइन, अहिलेसम्म दिएको छैन, तर डिटेलहरू चाहिँ रुम रुममै छ है,
हजुर हजुर, आफ्नो व्यक्तिगत लिएर राख्नु भएको छ,
रुम रुममै छ आफ्नो। अब कम्पनीले हरेक कुराको यत्रो 2-3 हजार मान्छेलाई सबले पुऱ्याउन सक्छ भन्ने पनि छैन
फेसलेट दिनु त अब चाहिँ कम
फेसिलिटी दिन सक्दैन।
होइन।
हजुर हजुर
त्यो आफ्नो ज्यानको सुरक्षालाई हामीले पनि 2-4 रुपियाँ खर्च गरेर लिन सकिन्छ होइन, त्यसमा कुनै गुनासो छैन।
हजुर हजुर हजुर,
अब जिन्दगी त हाम्रो हो नि त, कम्पनीले त कुनै ऊ होइन होइन
कम्पनी एकदम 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 राम्रो तपाईँको धारणा। अनि तपाईँकोबाट चाहिँ के भन्न चाहनुहुन्छ देशदेखि विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो उदाहरण, कस्तो धारणा दिन सक्नुहुन्छ तपाईँहरूले रोमलाल सर?
उनीहरूले।
यो त अब आफूमा चाहिँ स्वयं हात सफा भन्ने के एउटा चाहिँ सफा सुरक्षित रहने चाहिँ आफूमा निर्भरता रहने कुरो भयो पहिलो कुरो। दोस्रो कुरो अब भिडभाडमा अघि नै साथी पूर्व साथीले भनिसक्नु भएको छ होइन, त्यो त अब चाहिँ हो, अब चाहिँ भिडभाडमा नजाने, धेरै चाहिँ हो हल्लामा त्यो शान्त चाहिँ रहने भनेर भन्नुभयो, त्यो त्यही नै हो।
हजुर हजुर हजुर,
अब चाहिँ यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तो व्यापक रूपमा अहिले चाहिँ फैलिएको छ।
फैलिरहेको छ,
अब यसलाई चाहिँ कन्ट्रोल होला नि, तीव्र गतिमा फैलिएको त्यही अनुसार चाहिँ कन्ट्रोल पनि हुन पायो होइन, गइरहेछ।
गइराखेको छ अहिले होइन त?
अब पछि चाहिँ त्यसलाई पनि रोकथामका उपायहरू पनि त अब चाहिँ निक्लिरहेछन् नि, त्यसरी चाहिँ।
मैले तपाईँले यो कुरा गर्दा यो त प्रसङ्ग जोड्न चाहेँ, जुन लकडाउनको रूपमा र लकडाउनको रूपमा लिएर नेपाल सुरक्षित जुन नेपाल पुलिसहरूले जनताप्रति जुन नकारात्मक व्यापारहरू गरिराख्नु भएको छ, नकारात्मक भन्दा पनि जति नकारात्मक त होइन, जुन उहाँहरूले हात उठाउने, पब्लिकमाथि मारपिट गर्ने, त्यो तपाईँहरूकोमा कस्तो लाग्छ शङ्कर सर अनि रोमलाल सरले चाहिँ?
अब यस्तो सर होइन, अब हाम्रो नेपाल सरकारले एकदमै टाइट गरेको छ भन्ने हामीले हरेक दिन न्युजमा हेरेको हुन्छ होइन, तर हो या होइन त्यो चाहिँ ठ्याक्क हुन त न्युजहरू पनि धेरै जस्तो फ्याक हुन्छन् है।
हजुर हजुर, तर चाहिँ।